मेरो लेटेस्टमा रेस्टुरेन्ट भएको भनेको जावलाखेलमा ग्रिन लिफ, त्योभन्दा अगाडि बगैँचा, जावलाखेलमै करिब करिब 600-700 जना मान्छेहरू एकचोटि बसेर खान मिल्ने रेस्टुरेन्ट हो। अनि त्योभन्दा अगाडि धेरै रेस्टुरेन्टहरूमा गरेँ। त्यसमा पनि म दुबईमा सेराटन होटलमा पनि काम गरेको, अनि माल्टा पनि करिब करिब 2-2.5 वर्ष जति बसेँ। त्यो चाहिँ पहिले नै रेस्टुरेन्टको जर्नी चाहिँ मेरो 98देखि सुरु भएको। 98देखि, सरी 99देखि मेरो रेस्टुरेन्टको जर्नी किलरोइज अफ काठमाडौँ भन्ने रेस्टुरेन्टबाट मेरो रेस्टुरेन्ट व्यवसाय रेस्टुरेन्टमा काम गर्दै गएको। त्यसपछि दुबई गएँ राजा बित्दाखेरिको टाइममा, अनि राजा बितिसकेपछि अनि दुबई गएँ। दुबईपछि फेरि यता आएर अनि रेस्टुरेन्टमै थिएँ म अन्तिम आवरसम्म। 2019 कोभिडको बेलादेखि अब अलिकति ठप्पै भयो। त्यसपछि 22मा फेरि रेस्टुरेन्ट स्टार्ट गरेको थिएँ ग्रिन लिफ चाहिँ। अनि पछि ग्रिन लिफबाट मेरो रेस्टुरेन्टको जर्नी पनि सबै रोकियो अनि अहिले यस्तै छ। मेरो यो दृष्टि चाहिँ यो एक प्रकारको रोग हो, यो आरपी भन्छ, रेटिनाइटिस पिगमेन्टोसा भन्छ यो रोगलाई। अनि यो रेटिनाइटिस पिगमेन्टोसा चाहिँ यो जेनेटिक्स रोग हो, एक प्रकारको यो जेनेटिक्स रोग हो। अनि यो रोगको विषयमा मैले बुझेँ, अहिलेसम्म जति पनि डाक्टरकोमा गएँ बुझेअनुसार डाक्टर चाहिँ मैले अब सबै डाक्टरलाई चेक गराएँ। मैले फर्स्टमै म सुन्दुक रोहितकोमा गएको हो। त्यस पछाडि रिता गुरुङ, सुन्दुक रोहितसँगै उ गर्ने रिता गुरुङदेखि लिएर अहिले लेटेस्ट यो जुन पर्दा हेर्ने लेटेस्ट अहिले जुन डाक्टर हुनुहुन्छ एलिना गुरुङ, उहाँलाई पनि चेकअप गराएँ। अब यहाँ टिचिङमा पनि देखाएँ। अब भनौँ न डाक्टरहरूको नाम भनेर साध्यै छैन, त्यति डाक्टरलाई देखाएँ मैले होइन। यो चाहिँ कस्तो हुन्छ भने रेटिनाइटिस पिगमेन्टोसा भनेको चाहिँ जन्मजातकै रोग हो यो। त्यस पछाडि यसमा चाहिँ यो जब बढ्ने क्रम हुन्छ त्यसमा चाहिँ यो बढ्दै जाँदाखेरि म्याकुलर डिजेनेरेसन अनि कलर ब्लाइन्डनेस जस्ता विभिन्न थरीका रोगहरूले त्यो आँखामै मात्रै गर्छ कि यो कुनै सुगरहरूको कारणले गर्दाखेरि चाहिँ भएको रोग होइन, यो जेनेटिक्सै हो, भेरी रेयर डिजिज। मेरो त 1999देखि भनौँ न 22सम्म त म रेस्टुरेन्ट व्यवसायमै थिएँ। 22, 22, 23 भनेपछि धेरै टाइम, 9, 10, 11, 12 भनेपछि लगभग 23-24 वर्ष। धेरै प्रब्लम हुन्थ्यो मलाई, धेरै प्रब्लम हुन्थ्यो। राति कस्तो भने मेरो 18, 17सम्म त म ड्राइभ आफै गर्थेँ। 17 पछाडि चाहिँ मलाई रेस्टुरेन्टमै मेरो पार्टनरले घर पुर्याइदिनुहुन्थ्यो, लिन जानुहुन्थ्यो। रेस्टुरेन्ट चाहिँ अधिकांश अब सबै थोक मैले हेर्थेँ। अनि के भन्छ पुर्याउन ल्याउने लाने चाहिँ मेरो पार्टनरले अथवा मेरो के भन्छ भाइहरूले घरबाट ल्याउने ओर्ने सबै गर्नुहुन्थ्यो कि। त्यस्तो थियो। रेस्टुरेन्टमा बेलुका इभिनिङमा गाह्रो हुन्थ्यो पहिले। यो रोग भनेको कस्तो भने नेपालीमा यसलाई रतन्धो पनि भन्छ। इभिनिङमा पहिले गाह्रो हुने, अनि ग्रेजुअली दिउँसो गाह्रो हुने, अनि अब बिहान पख गाह्रो हुने हो, त्यस्तो हुन्छ। अहिले पनि बिहान पख चाहिँ अलिकति केही देख्छु कि जस्तो पनि हुन्छ आफूलाई, तर त्यो बिस्तारो हुँदै गएपछि 8 बजी, 8:30, 9 बज्दै गएपछि आँखा डम हुँदै जान्छ कि। यो त एकदमै पेन्डुलमै छ। अब आफू आँखा देख्दिनँ, आँखा नदेख्दाखेरि पनि विभिन्न रोगहरू छन् शरीरमा। जन्डिसबाट सुरु भयो, त्यस पछाडि एन्जाइटिस, एनिमिया, अनि त्यस पछाडि त्यो हाइपोथिजम, अनि त्यस पछाडि तपाईँको सुगर, यो सबै रोगहरू चाहिँ थुप्रियो क्या म माथि। कस्तो भयो भने यो रोगहरू आँखा त नदेख्ने ठिकै थियो, कसरी चेप्यो भने दुईजना बाबुहरू मस्कुलर डिस्ट्रफीको पेसेन्ट भयो। अनि सानो बाबुलाई एकदमै गाह्रो भयो कि, अनि सानो बाबुलाई गाह्रो हुने बित्तिकै त्यो सबै थोक मेरो दिमागमा एकैचोटि एट्याक गर्यो कि, सबै चिजले दिमागमा एट्याक गर्ने बित्तिकै त्यस पछाडि म टोटल्ली जन्डिस भयो। जन्डिस भएर त्यो खानपिन पनि मिलेन, के कसो भयो त्यो हुँदाखेरि अनि सुगर त्यो सबै थोक एकैचोटि आइलाग्यो क्या मलाई। अब समस्या त कस्तो थियो भने अब समस्या अहिले कस्तो छ भने एक्लै सोच्दाखेरि एउटा मैले राम्ररी एक्सप्लेन मेरो बारेमा गर्नु पर्दाखेरि कमसेकम मेरो आँखा गुमे तापनि मेरो बाबुहरूलाई यो रोग नलागिदिएको थियो भने मेरो बाबुहरूले त कमसेकम फ्यामिली हेर्थ्यो नि त।
अनि अथवा मेरो आँखा चाहिँ देखिने थियो, बाबुहरू जस्तो थियो भने त मैले हेर्थेँ नि त। अब करिब 2 वर्ष, 2-2.5 वर्ष अगाडि हामीलाई कुनै प्रकारको प्रब्लमै थिएन कि, किनभने हामीसित सर्भाइभल थियो कि, सर्भाइभल थियो। अनि त्यो हुँदाखेरि अनि अचेल चाहिँ अहिले चाहिँ अब हामी त्यसरी लाचार पनि भएको छैनौँ। तर दिमागले के सोच्छ भने कमसेकम मेरो बाबुहरूलाई चाहिँ यो रोग नलागिदिएको भए हुन्थ्यो एकातिर, ल बाबुहरूलाई लागे पनि मलाई नलागिदिएको हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ कि। आफ्नो सर्भाइभिङकै लागि पनि त्यो कमसेकम यिनीहरू अफिस जान्थे, बरु के भन्छ 8 घन्टाको साटो 12 घन्टा काम गरेर पनि मेरो बाबालाई त्यस्तो छ भन्थे, हरेक कुराहरू छन् नि त। अनि हो त्यसमा चाहिँ हामी एकदमै ब्याक गऱ्यौँ कि। अब भोलि त यस्तो पनि सोचाइ आउँछ कि भोलि त मेरो पिण्ड दिने पनि कोही हुँदैन जस्तो पनि सोचाइ आउँछ कि। हामी त एकदमै बाबुहरू ह्व्ल्चिेयर एउटा भन्ने मात्रै ह्व्ल्चिेयर हो, सपोर्टिभली उनीहरूको सपोर्टको लागि हामीले ह्व्ल्चिेयर राख्यौँ, तर ह्व्ल्चिेयरमा पनि उनीहरू धेरै बेर बस्नै सक्दैन, लडिहाल्छ। त्यही भएर यो हस्पिटलको बेड यसरी ल्याएर राख्नुको कारण पनि यो दिनभरि उनीहरू स्ट्रेट बस्नको निम्ति मात्रै हो। अब यहाँबाट बाबुले अलिकति खुट्टा सार्नलाई पनि उसको आमै चाहिन्छ कि, अनि आमा पनि अब ऊ पनि भ्याउँदैन, ऊ बाबुहरू छोडेर ऊ कहीँ जानै मिल्दैन, ऊ पनि कमाउन जान त सक्थ्यो नि त। धेरै अप्रोचहरू पनि आएको, तिम्रो फ्यामिली त्यस्तो भइसकेपछि तिम्रो श्रीमतीलाई जागिर लगाइदिन्छु भनेर धेरै अप्रोचहरू आएको, धेरैले गर्नुभयो, तर अब उसको सम्भवै छैन। बिहान 1.5 घन्टा एक्सर्साइज गराउनै पऱ्यो, बेलुका 1.5 घन्टा एक्सर्साइज गराउनु पऱ्यो, दिनमा 2 चोटि फिजियोथेरापी त उनीहरूको अनिवार्य हो। यो पुलीदेखि लिएर उनीहरूको त्यो बलदेखि लिएर साइक्लिङदेखि लिएर हरेक प्रकारको एक्सर्साइजहरू छ, अनि त्यो सबै गर्नै पऱ्यो। अनि गराउँदा गराउँदा 1.5 घन्टा, अनि खाना बनाऊ भन, भाँडा मोल भन, देखिहाल्नु स्पेस पनि छैन, अब भाँडा त्यो बाहिर गएर मोल्नु पऱ्यो। अनि त्यो हरेक कुराको चुनौती छ, लाइफ एकदम गाह्रो छ हामीलाई। बाबुहरूको चाहिँ कस्तो भने अनेस्टली स्पिकिङ हाम्रो 5 इयर्सको प्लानिङ है, ठुलो बाबु जन्मेपछि हाम्रो 5 इयर्सको प्लानिङ थियो सानो बाबु जन्मिनलाई। अनि 5 इयर्सको प्लानिङमा केही पनि थिएन, रोग सोग यताउति, त्यो सानो बच्चा बेलामा ज्वरो आउने सुद्धा थिएन ठुलो बाबुलाई। अनि साइक्लिङहरू पनि मस्तले गर्ने, फुटबल खेल्ने, सबै थोक गर्थ्यो, कुद्थ्यो ओर्थ्यो, अनि सबै थोक गर्ने। अनि त्यस पछाडि ठुलो बाबु जन्मियो, ए सानो बाबु जन्मियो। जब ठुलो बाबु 7 वर्षको भयो, 7 वर्ष पछाडि मात्रै थाहा भयो कि बाबुलाई यो रोग लाग्यो भनेर कि। हामीले बिचमा मेरो बुवाको उपचारको सिलसिलामा सुमेरु हस्पिटल पुगेको थियौँ धापाखेलमा, भर्खर ओपनिङ भएको थियो घर नजिकै। अनि त्यहाँ जाँदाखेरि एकजना डाक्टर साहबले चाहिँ डाक्टर लक्ष्मण भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने बाबुलाई डिएमडी होला जस्तो छ कि क्या प्रेमजी, एकचोटि चेक गराउनु भन्ने सिलसिलामा चेक गराउँदाखेरि डिएमडी भयो। पछि सानो बाबुलाई पनि देखाएँ, सानो बाबुलाई पनि देखाइसकेपछि उसलाई पनि डिएमडी भयो। यो डिएमडी भनेर चाहिँ यही रोग हो भनेर चाहिँ यो के भन्छ हाम्रो स्पेसल डाक्टर रोहित पोखरेल जो टिचिङ हस्पिटलको चेयरम्यान हुनुहुन्थ्यो त्यो बेलामा, डाइरेक्टर जेनरल हुनुहुन्थ्यो, उहाँले चाहिँ पत्ता लगाइदिनु भएको यो रोग। अनि त्यस पछाडि दुवै बाबुहरूलाई त्यस्तो भइसकेपछि हामीलाई थाहा भएको हो। विशेष गरी ठुलो बाबु 7 वर्षको थियो, सानो बाबु त भर्खरकै थियो, 5 वर्षको डिफ्रेन्स हुन्छ, करिब करिब 2-2.5 वर्षको थियो। अब चुनौतीहरू कस्तो छ भने अब म धेरै रोगको ऊ भएँ। अब बिहान मैले मर्निङ वक गर्नैपर्छ, सुगरको निम्ति पनि गर्नैपर्छ। अनि बाबुहरूको एक्सर्साइज इम्पोर्टेन्टै छ, लुगा पनि त्यही महिलाले धुनु पर्यो, त्यही महिलाले मेरो पनि स्याहार गर्नु पर्यो, त्यही महिलाले बाबुहरूको पनि गर्नु पर्यो, घरको भाँडा धुने, दिनको बच्चाहरूको कपडाहरूदेखि लिएर। फेरि कस्तो छ भने यो रोगको बच्चाहरू चाहिँ कस्तो हुनुपर्छ भने उनीहरू हेल्दी हुनुपर्छ एक प्रकारले, र अर्को प्रकारले चाहिँ उनीहरू चाहिँ एकदमै यो के भन्छ हाइजिनप्रति चाहिँ एकदमै एटेन्टिभ हुनुपर्छ। हाइजिनमा अलिकति थोरै मात्रै हामीले उ गऱ्यौँ, 4 दिनमा ठ्याक्कै नुहाएन भने एलर्जी निस्क्यो भने हामी डराउन थालिहाल्नुपर्छ, what's wrong, something is wrong भनेर हामीले बुझिहाल्नुपर्छ कि हाइजिन त्यति इम्पोर्टेन्ट छ। अनि त्यो बच्चाहरूलाई अनि त्यो फेरि अब कस्तो हुन्छ भने तपाईँको फिजियोथेरापी त गरायो, त्यो मात्रै इम्पोर्टेन्ट हुँदैन। फेरि अब फिजियोथेरापी गरिसकेपछि उनीहरूलाई त मसाज पनि गराउनुपर्छ। फेरि राति सुत्ने बेलामा अब भनौँ न, यसरी बसिरहेको एउटा सामान्य मान्छे एउटा पण्डितलाई कति हुन्छ, पण्डित उठेर के गर्नुहुन्छ उहाँले भन्दाखेरि उभिएर आफूलाई स्ट्रेचिङ गर्नुहुन्छ नि। स्ट्रेचिङ गरिसकेपछि उहाँको ढाड दुखिरहेको हुन्छ। अब यिनीहरू त अब एक त रोगप्रति लड्ने क्षमता छैन, अनि त्यो माथि पनि अब त्यो भइसकेपछि यिनीहरूलाई अब बेलुका तेल लगाइदिने ओर्ने, त्यो पनि अब उसले सकुन्जेली है, फेरि त्यो एभ्रिडे गर्छौँ भनेर भन्दिनँ म होइन, उसले सकुन्जेली हप्तामा दुईचोटि हुन्छ कि हप्तामा एकचोटि हुन्छ कि त्यो गर्नै पर्छ। अनि म पनि हेल्प त गर्छु, तर मैले गरेकोले फेरि मैले केही नै गराउन सक्दिनँ क्या। इभन पिसाब आयो भने जस्तो हामी एउटा बट्टामा पिसाब यहीँ गराउने गरेछ बाबुलाई होइन, बाबु अब ठुलो बाबुलाई टोइलेट परसम्म पुर्याउनु पऱ्यो, पिसाब गराउँदाखेरि त्यो पिसाब गराउन सुद्धा सक्दिनँ नि त म त, त्यसको लागि पनि आमै चाहियो कि। अनि यो चुनौतीहरू त अब कति छन् कति छन्, यो जस्तो अनकाउन्टेबल नआउने भन्न मिल्छ कि, मेरो कपाल कति छ भने यस्तै छन् कि चुनौती त। अनि त्यसमा नि बिसाइड that हामीलाई कस्तो भयो भने कोभिड झेलियो, त्योभन्दा अगाडि बाबुहरूको उपचार झेलियो, हरेक कुरा झेलियो, हरेक कुरा प्रश्नवाचक चिन्ह रह्यो होइन। सबैले टाउको थिच्यो, सबैले भन्नाले केले थिच्यो भन्दा त आर्थिक अवस्थाले थिच्यो हो। त्यो मेन कठिनाइ हाम्रो आर्थिक अवस्था चाहिँ हामी अब भनौँ न रोडमै आइपुग्यौँ, त्यही नै हो सबैभन्दा गाह्रो चाहिँ हामीलाई त्यही नै भएको छ अहिलेको कन्डिसनमा। तर मेरो यस्ता सहयोगी मनहरू छन्, यस्ता सहयोगी छन्, यति मान्छेलाई जितेको छु मैले। उहाँहरूले मलाई एकचोटि उ गर्ने बित्तिकै ओ हामीले गर्नुपर्छ भन्ने धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मान्छेले गर्नुभएको छ। मैले नामै लिन सक्दिनँ कि यस्ता यस्ता मान्छेले गर्नुभएको छ भनेर। तर जस उहाँहरूले अहिलेसम्म सपोर्ट गरेर अहिलेसम्म चाहिँ हामी अब भनौँ न बाबुहरूलाई राम्रो न्युट्रिसन खुवाउन सकिरहेछौँ, अब त्यही नै छ। म त तपाईँले मलाई यो क्वेसन गर्नुभन्दा अगाडि तपाईँले मलाई यस्तो क्वेसन गर्नुभयो भएको हुन्थ्यो कि बाबुहरू यस्तो हुँदाहुँदै कुन दिन खुसी हुन्थ्यो भन्दाखेरि, जब मलाई हस्पिटलबाट, टिचिङ हस्पिटलबाट डाक्टर प्रदीप काफ्लेले हेर्नुभएको उहाँले मलाई, जब उहाँले मलाई बिदा गर्नुभयो नि, अब तपाईँको मान्छे बाँच्दैन भनेर बिदा गरिसकेपछि जब 2 मिनटको 2 सेकेन्ड अथवा 2 मिनटको लागि जब मैले सास फेरिनँ, त्यो बेला मेरो सबैभन्दा रमणीय दिन थियो कि। त्यो बेला मैले केही सोच्नु परेको थिएन जस्तो लाग्छ अहिले पनि, तर म बाँचेँ। हेर्नुहोस्, म हस्पिटलबाट फिर्ता गरिसकेको मान्छे यहाँ आएर अब भनौँ न भन्दा पनि कहालिलाग्दो जस्तो हुन्छ, मान्छेलाई विश्वास नगर्ने जस्तो पनि हुन्छ। मेरो 10 दान, बैतरणी, अन्त्यदान, यी सबै दानहरू गरिसकेपछि अनि आफूले आफूलाई क्यापेबल बनाएपछि होइन कमसेकम म बाँच्नुपर्छ बाबुहरू हेर्नलाई पनि, मलाई हेर्नलाई पनि बाबुहरूले मलाई हेर्ने त कमसेकम मैले दिनुपर्छ भनेर मैले यति उ गरेँ। आफ्नो खानकी मिलाउनेदेखि लिएर हरेक कुरा हरेक कुरा हरेक कुरा मैले त्याग्दै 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 जाँदाखेरि आज यो दिन आएको। अहिले त म के गर्छु भने म आफ्नो दिनलाई नै राम्रो बनाउनलाई यिनीहरूसित आउँछु, जिस्किन्छु ओर्छु, जिस्केरै बस्छु म त, रमाइलो गर्छु, कथा सुनाउँछु, विगतमा आफूले जानेको कथाहरू सुनाउँछु। अनि उनीहरूलाई पनि यस्तो नहोस् कि हामी रोगी छौँ, हामी बिरामी छौँ भन्ने पीडै दिन चाहन्न कि म। जे छौँ हामी छौँ नि त, रोगी त छौँ ठिक छ, त्यो भनेको सेकेन्डरी पार्ट हो, तर जे छ हामी त छौँ नि त, यतिमा खुसी मान्नुपर्छ भन्छु। अब अहिले कस्तो छ भने तपाईँको बच्चाहरूको अगाडि यत्रो कुरा गर्नु हुँदैन भन्ने एउटा मान्छेले सोच्छ होइन, तर कस्तो छ भने बच्चाहरूले हामीभन्दा पनि धेरै ज्ञान कलेक्ट गरिसक्यो क्या अहिले। यो जस्तो अब यिनीहरू अब दिनभरि बस्ने भनेको ल्यापटपमा हो, अब यिनीहरू गुगलमा हेर्छन् मेरो रोग के हो, हामी किन कसरी यसरी जन्म, पक्का मेरो बाबा मामुको गल्ती हो त भनेर यिनीहरूले त सबै थोक जानिसकेको छ नि त। तर हामी के, म चाहिँ के आफूले आफूलाई चाहिँ के चाहिँ भन्थेँ भने हस्पिटलाइज हुँदाखेरि जब पहिलोचोटि म 14 दिन हस्पिटल बसेँ, त्यो बेला म के भन्थेँ भने थुक्क नि म गर्भमै तुइएको थियो भने यो दुईवटा बच्चाले त दुःख पाउँदैन थियो, मेरो श्रीमतीले त दुःख पाउँदैन थियो, किनभने म टोइलेट जाँदा मेरो इभन मेरो टोइलेट शुद्ध धुनुपर्ने भनेपछि मैले कस्तो खालको जिन्दगी ल्याइछु भनेर त मलाई त्यो बेला एकदम पेन थियो, किनभने म डिप्रेस थिएँ। तर अहिले कस्तो लाग्छ भने वाउ, मेरो लाइफ कमसेकम दुईवटा छोरा छ, एउटा छोरी छ, श्रीमती छ, के छैन मसित, सबै थोक छ भने जस्तो हुन्छ क्या अहिले चाहिँ।
अनि अहिले चाहिँ म कस्तो भने अलिकति अरूलाई पनि मोटिभेटेड बनाउँछु र आफू पनि मोटिभेटेड धेरै तरिकाबाट हुन्छु कि, धेरै तरिका छन् अहिले म सिक्दैछु कसरी मोटिभेट हुनलाई। अनि त्यही मात्रै प्रयत्न गर्छु। सबैभन्दा अर्थ के छ भने नि म्याडम, यो कुरामा आफ्नो कान चाहिँ जहिले बन्द गर्नुपर्ने रहेछ क्या। कान बन्द गरिदिने, कान बन्द गर्ने बित्तिकै आफू बाँचियो कि, कसैको कुरा सुनिएन नि त। मलाई त कस्तो हुन्थ्यो भने तपाईँको एउटा प्लास्टिक उताबाट यसरी सर्र त्यो प्लास्टिकको जुन आवाज आउँछ नि, खाली प्लास्टिक, त्यो ओहो मेरै कुरा काट्यो भने जस्तो हुन्थ्यो क्या। अचेल म त्यो बाहिरको ट्युनिङै सुन्दिनँ, अरू कसैको ट्युनिङै सुन्दिनँ कि, म आफ्नो आफू आफू बोल्छु बरु एक्लै, आफ्नै सुन्छु, अरूको सुन्दै सुन्दिनँ कि। त्यो भएर नि अहिले लाइफ मैले धेरै राम्रो बनाएको छु। यो एकदमै तपाईँले क्वेसन गर्नुपर्ने पनि हो र यसलाई हाइलाइट पनि गरिदिनु भन्छु म तपाईँलाई। मैले अपिल नगरेको होइन, मेरो इलाम जिल्लाबाट महेश बस्नेत उठ्दाखेरि म उहाँ उठ्दाखेरि मैले उहाँसित प्रोबेबिलिटीहरू पहिले उहाँलाई के भन्छ, उहाँको निर्वाचनमा उठ्दाखेरि उहाँसित मेरो कुरा हुँदाखेरि तपाईँ संसद हुनुभयो भने तपाईँको प्रोबेबिलिटी के छ मेरो जस्तो परिवारलाई सहयोग गर्ने केही छ? तपाईँले आज भोट माग्दै हुनुहुन्छ, केही छ प्रोबेबिलिटी भने, ए म संसद भयो भने म धेरै थोक गर्छु भन्नु, तर अहिले उहाँले मेरो फोन सुद्धा उठाउनुहुन्न, उहाँको पिएले उठाउनुहुन्छ, उहाँले मेरो फोन सुद्धा उठाउनुहुन्न। अरू यो राजनीतिमा अहिले त हामी सबैजना यो के भन्छ ऊ पछि राम्रो मान्छे हुनुहुन्छ, उहाँ राम्रो उहाँ राम्रो भन्छौँ नि, उहाँको नाम पनि भन्नुहुन्छ, म भन्छु कुलमान घिसिङ। उहाँलाई मैले अहिले चिनेको होइन, 74देखि चिनेको उहाँलाई, मेरो साथीको एकदम नजिकको मान्छे उहाँलाई मैले यस्तो लेखेँ, अब त तपाईँ जेएनजी यो गभर्मेन्टमा हुनुभयो, कमसेकम मेरो जस्तो परिवार त तपाईँले हेर्नुहुन्छ होला नि भनेर मैले उहाँलाई टेक्स्ट मेसेज गरेँ, हरेक गरेँ, फोन गरेर अवगत गराएँ। तर उहाँले अहिले मेरो फोन उठाउनुहुन्न, किनभने हामी त अलरेडी अपाङ्ग भयो नि त, डिसेबल भयौँ, के छ र, डिसेबल वारियर त हामी हौँ। उहाँहरू त हामीले उहाँहरूको त के सोचाइ हुँदो रहेछ नि यो पोलिटिकल पार्टीलाई, महिनाको 4-4 हजार रुपियाँ दिया छौँ, नेपाल सरकारबाट पाएको होइन, 4-4 हजार रुपियाँ दिया छौँ, त्यो हुँदो रहेछ क्या उहाँहरूलाई। अनि उहाँहरूले त यो पोलिटिकल पार्टिजहरूले त कसैले कुरै बुझ्नु भएको, कसैले कुरो बुझ्नु भएको छैन। म भिख माग्दै चाहिँ गएको छुइनँ, तर मैले चिनेकोलाई मैले धेरैचोटि भनिसकेँ होइन, धेरैचोटि भने, म थकित पनि भएँ क्या। अनि म अझै पनि भन्छु, कमसेकम मेरो न्युज चाहिँ रिच होस् न उहाँहरूलाई। अब आउने चुनावमा, फागुन 21 हुने चुनावमा कमसेकम ओ हामीले अपाङ्गको बारेमा कुरो गरौँ न हौ भनेर कुनै उसलाई आउँछ भने चाहिँ मैले आफ्नो फेसबुकबाट, आफ्नो टिकटकबाट पनि मैले त्यो धेरै नै उ गरेको छु कि उहाँहरूलाई कमसेकम अपाङ्गप्रति चाहिँ हेर्नुहोस्। जस्तो अब मेरो जस्तो अपाङ्ग त तपाईँलाई भन्छु म, तपाईँले कति वर्ष भयो काम गर्नुभएको यो न्युजमा होइन, मेरो जस्तो अपाङ्ग त परिवार एउटा मात्रै देखाइदिनु त मलाई, जहाँ बाउ अपाङ्ग छ र दुईवटा बच्चा छोरा अपाङ्ग छन् कि, किनभने कसैको बाउ कमाउने हुन्छ छोरा अपाङ्ग भयो भने, नभए बाउ अपाङ्ग हुन्छ छोरा कमाउने हुन्छ। मेरो जस्तो, मेरो त यो के भन्छ नेपालमा त जम्मा एउटा मात्रै परिवार होला क्या यस्तो, न जहाँ बाउ पनि कमाउँदैन छोरा पनि कमाउँदैन, मागेर खाइरहेछ र मागेर नि मलाई देऊ भनेको छैन कि। पोलिटिकल पार्टिजहरूको त म एकदम निराशै छु भनौँ न, मैले नभनेको मान्छे छैन, कहाँ पुगिनँ म, प्रचण्डको कानसम्म पनि पुगेको छ, केपी ओलीको कानसम्म पनि पुगेको छ मेरो कुरा, तर उहाँहरू वास्ता गर्नुहुन्न यो कुरालाई। यो त म एक्सप्लेनेसनै गर्न सक्दिनँ, यति खर्च गरेँ भनेर मैले कुनै बिलिङ्सहरू पनि राखिनँ, म हेबिचुअल पनि थिइनँ त्यो कुरामा, किनभने म यस्तो प्रशस्त हुँदा नै गरेको हो भन्छु। मैले अब बाबुहरूको उपचारमा यति खर्च गरेँ यति गरेँ भनेर भन्दिनँ, मेरो आफ्नो सोध्नुहुन्छ भने म भनिदिन सक्छु।
हजुर, आफ्नै भन्नु।
एकचोटि तपाईँहरूले युट्युबमा अझै पनि हेर्न सक्नुहुन्छ ऋषभ जैन भनेर, म एकचोटि तपाईँको मध्य प्रदेश यहाँबाट बाई फ्लाइट जाँदाखेरि म एकजना साथमा कोही न कोही लिएर जानु पऱ्यो, टु वे फ्लाइट्सको इमेजिन गर्नुहोस्, होइन। अनि उसको ट्रिटमेन्ट भनेको एउटा ट्रिटमेन्टको 50,000 थियो। म उसकोमा मैले उसित 35वटा ट्रिटमेन्ट लिएँ, 17.5 लाख रुपियाँ त एकचोटिमा मैले तिरेर आएको छु। त्यतिसम्मको म त्यो युट्युबको पछाडि लागेँ, त्यो न्युजको पछि लागेँ होइन। त्यो न्युज पनि फेरि अरूले बनाएको होइन, उसकै आफैले बनाउने युट्युब, अनि उसले त्यो आफै प्रचार गर्ने हो। त्यो पछाडि लागेर त्यहाँ मेरो इन्टरभ्यू पनि छ, म ठिक भएँ भन्दैन, तँलाई म औषधि पठाइदिन्छु भनेर मेरो इन्टरभ्यू पनि भेट्नुहुन्छ क्या त्यहाँ। त्यतिसम्म कहाली लाग्छ।
तपाईँ त्यहाँ ठगिनु भयो है?
म त टोटल्ली ठगीमा परेर आज यस्तो भयो नि, टोटल्ली ठगीमा। त्यो मलाई त अझ के लाग्छ भने नि, अनेस्टली स्पिकिङ, मलाई डाक्टर रिता गुरुङले पनि यो कुरो मलाई पछि आएर भन्नुभयो। मलाई भाइ नै भन्नुहुन्छ रिता गुरुङले होइन, she is very familiar with me, doctor भए पनि होइन। उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, यस्तो मान्छेकोमा तपाईँ जानुभयो, तपाईँको हेर्नुहोस् तपाईँलाई कति इन्जेक्सन हान्यो त्यसले आँखामा, अपरेसन गर्छु भनेर कति थोक तपाईँलाई अरू उयोहरू दियो, नचाहिने तपाईँको आँखालाई नचाहिने चिजहरू त्यसले दियो, त्यसले गर्दा तपाईँको आँखा झन् छिटो बन्द भएको, नभए तपाईँको आँखा यति छिटो बन्द हुँदैन थियो। तपाईँको हिस्ट्री मैले सबै हेर्दाखेरि तपाईँको आँखा बन्द हुँदैन थियो, हेर्नुहोस् त्यो ट्रिटमेन्टले गर्दा तपाईँको आँखा बन्द भएको हो, अहिले आँखा बिग्रिएको कारण तपाईँको त्यो ट्रिटमेन्टले गर्दा हो भनेर भन्नुभयो। अनि उहाँले नि आफैले अहिले मेरो छोरी यो रेटिना सम्बन्धी अलिकति हामीभन्दा अहिले लेटेस्ट टेक्नोलोजीमा अगाडि छ, उहाँलाई चेक गराऊ एकचोटि गएर तिलगङ्गामा भनेपछि मैले डाक्टर एलिना गुरुङसित चेक गराउँदा, दाइ म जाइलोभिन तपाईँको आँखामा हालेर चेक गरौँ कि नहाली चेक गरौँ, उपचारै छैन दाइ भनेर उहाँले मलाई छोडिदिनु भयो। त्यो पनि एकचोटि दाइको खुसीको लागि म जाइलोभिन हालेर चेक गर्छु भन्नुभयो, रिपोर्ट एक्ज्याक्टली सेम त्यही नै हो। सरी, हेर्नुहोस् यो परिस्थितिमा जुन मेरो परिस्थितिमा आइसकेपछि मेरो समाजमा पनि डिफ्रेन्ट टाइपका मान्छे छन्, धेरै विभिन्न विभिन्न प्रकारका छन्। मैले भने नि तपाईँलाई अनेस्टली, मेरो आफन्तहरू छुटपुट है, तर साथीभाइहरूबाट चाहिँ मैले नसोचेको पनि सहयोग पाएको छु कि। समाज त छोडिदिनुहोस्, यहाँबाट उता पुग्ने बित्तिकै तपाईँको ओ हेर फलाना आँखा देख्दैन, त्यसका दुईवटा छोरा त्यस्ता छन् भन्ने समाज छ नि। यो त कुन गतिलो समाज छ र भन्नुहोस् न। अब यो त बुढानीलकण्ठमा त्यो एउटा आँखा नदेख्ने घर, दुईवटा बच्चा त्यस्तो भएको केटाको घर कहाँ हो भनेर जसले पनि तपाईँलाई यहाँसम्म देखाइदिन्छ, त्यस्तो छ क्या, हेपिने के। अनि कहिलेकाहीँ त आफूलाई कस्तो लाग्थ्यो भने त्यो बिरामी हुँदा त I am disable भनेर पछाडि टी सर्टको पछाडि लेखेर हिँडौँ कि जस्तो लाग्थ्यो, हरेक कुराहरू सोच्थेँ कि। तर अहिले चाहिँ कस्तो भने ओहो त्यो बेला म गलत रहेछु, किन I am disable लेख्नु पर्थ्यो, I am differently able पो लेख्नु पर्थ्यो त भने जस्तो हुन्छ क्या अहिले चाहिँ। किन त्यो जति पनि मान्छेहरू आउँछन् हेर्नुहोस्, मान्छेहरू आउँछन् अनि त्यो मान्छेहरूले भनेको कुराहरू गर्छ। सल्लाह त सबै फ्रीमा पाउने त हो, होइन त? सल्लाह त सबैले फ्रीमा दिन्छन् क्या, तर काम लाग्ने पनि हुन्छ, नलाग्ने हुन्छ, कुन लिने कुन नलिने हुँदो रहेछ क्या। त्यो हिम्मत मलाई कसरी आयो भन्नुहुन्छ भने मेरो दुईजना साथी छन् होइन, अस्ट्रेलियामा बस्छन्, उनीहरूले मलाई हप्तामा एक दिन फोन गरेर उनीहरूको आवाज सुनाउँछन् कि, बुझ्नुभयो? उनीहरूले मलाई फोन गरेनन् भने म के गुमाएँ जस्तो हुन्छ। मेरो दुई चारजना अभिभावक छन्, उनीहरूले मलाई आफै फोन गर्छन्, मेरो स्वर सुनेर सुत्ने खालका अभिभावक पनि छन्। अनि त्यसले कस्तो हुँदो रहेछ भने उनीहरूले मलाई उपदेश कहिल्यै दिँदैनन्, ओइ केही भन्न, तँबाट सुन्छौँ यार, अचेल त पहिले पहिले तँलाई भन्नु पर्थ्यो, तँबाट सुन्छौँ यार भन्ने खालकाहरू धेरै छन् कि। अनि मेरो प्रेरणाको स्रोतहरू त धेरै छ, मैले भन्नै सक्दिनँ। यो मेरो एकजना दाई हुनुहुन्छ इलाममा होइन, उहाँ एउटा कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ, उहाँले मलाई जहिले मोटिभेट गर्नुहुन्छ, प्रेम भाइ तपाईँ हार चाहिँ नमान्नुहोस् है, तपाईँले हार्ने चाहिँ होइन है भन्नुहुन्छ। उहाँ एउटा इलाममा चाहिँ उहाँ चाहिँ के भन्छ यो कन्स्ट्रक्सन व्यवसायी हो कि के भन्छ कन्स्ट्रक्सन नेपालीमा के भन्छ त्यसमा हुनुहुन्छ उहाँ होइन।
धेरै मान्छेहरू मेरो अब मैले नाम भन्यो भने त अट्दैन क्या, कतिजनाले मलाई कस्तो समाउनु गर्नुहुन्छ भनेर, तर त्यो मुखाग्रै आउँछ यो मान्छेले हेपे भनेर। तर अब किन भन्नु, कमसेकम भगवान्ले देखिरहनु भएको छ जस्तो लाग्छ क्या। मेरो व्यक्तिगत सन्देश चाहिँ के हो भने मैले जहिले पनि सोध्छु होइन, जहिले पनि सोध्छु, के सोध्छु भने बरु म गर्भमा तुइएको थियो भने हुन्थ्यो भन्ने सोध्छु है। मेरो मेन दिमागमा खेलिरहने चिज चाहिँ त्यही नै मात्रै हो। किनभने न मैले समाजलाई खुसी राख्न सकेँ, न मैले मेरो बाबुआमालाई खुसी राख्न सकेँ, न मेरो छोराछोरीलाई खुसी राख्न सकेँ, न मेरो श्रीमतीलाई खुसी राख्न सकेँ। बरु म गर्भमा तुइएको भए हुन्थ्यो जस्तो हुन्छ मलाई एउटा। तर यस मैले अहिले अबको जेनेरेसनलाई मैले भन्नुपर्दा चाहिँ अब धेरै टेक्नोलोजी अगाडि छ, त्यो मेरो बेलामा पनि थियो होला होइन, तर त्यो बेलामा म मेरो व्यस्तता थियो होला, के थियो होला, कसैले एडभाइस दिएन होला मलाई, दिँदा पनि दिएन होइन। अनि खुबै राम्रो डाक्टरकोमै गएको म पनि बाबुहरूको, जब मेरो श्रीमती गर्भवती हुँदाखेरि होइन। म चाहिँ के भन्छु भने प्रेग्नेन्सी जब त कोही महिला बन्नु भएको छ भने होइन, कोही महिला प्रेग्नेन्सी बन्नु भएको छ भने प्लिज त्यो तपाईँको पेटमा भएको बच्चा चाहिँ कुन अवस्थामा छ, उसलाई यो डिएमडी चाहिँ छ कि छैन, डिएमडी भन्दा अरू घातक पनि छन्, त्यो चाहिँ प्लिज एकचोटि गर्नुहोस्, त्यो बच्चालाई गराइदिनुहोस्, उनीहरूलाई मेरो बच्चालाई जस्तो दुःख नहोस्। त्यो गराएर यदि छैन भने त्यो बरु एबर्सन गर्नुहोस्, तपाईँलाई पाप लाग्दैन। म पनि एकदम आध्यात्मिक मान्छे हो, आज एकादशी हो, आज म व्रतै बसिरहेको छु होइन। त्यो बच्चा तपाईँले फ्याँक्दाखेरि पाप लाग्दैन बरु, तर बच्चालाई यो के भन्छ जन्मेदेखि मरेसम्मको दुःख चाहिँ नदिउँ, त्यो चाहिँ भन्छु के म। कति पनि देखेँ भने मैले तपाईँको मेरो छोरै हुँदैन अरे, जे जस्तो भयो भने छोरै होस्, बरु अपाङ्ग भयो भने होस् भन्ने समाज पनि छ है। उहाँहरूलाई पनि म एडभाइस गर्छु क्या, छोरा भएर भएन, छोरा भएर उसले जन्मिनुपर्छ के को लागि भनेर उसको चामको लागि, उसको खुसीको लागि जन्मिनुपर्छ। उसले खुसी पाओस् दुनियाँमा आएर, उसले दुःखै मात्र झेल्नुपर्छ भने किन त्यो बच्चा जन्माउने? मेरो बच्चाहरूलाई अहिले पो म सेक्रिफाइस, अहिले पो म हाँस्छु त। आजभन्दा 2 वर्ष अगाडि म हाँस्दिनँ थिएँ हजुर। मेरो हाँसो भनेको मान्छेले देख्नै पाउँदैन थिए, म भित्रभित्र रोएको हुन्थेँ। अनेस्टली भन्नुपर्दाखेरि तपाईँहरूले प्रेम आचार्यको नाम सुन्नुभएको छ है, उहाँसम्मको फेलियर, उहाँसम्मको ऊ पनि पुगिसकेको थिएँ कि म त्योसम्म गर्छु भन्ने पनि म त्यसमा नि गइसकेको थिएँ। म त्याग्छु आफूलाई भनेर म त्यागमा पनि गइसकेको थिएँ कि। तर तपस्या गर्दै गइसकेपछि तपस्याले नि अहिले मलाई यो ठाउँमा पुर्याएको छ। म चाहिँ नमस्कार गरेर फेरि एकचोटि अनुरोध के गर्छु भने तपाईँले गर्भधारण गर्नुभएको छ भने कमसेकम चेकअप चाहिँ राम्रो तरिकाले गर्नुहोस् र डाक्टरलाई क्वेसन गर्नुहोस्, नडराउनुहोस् डाक्टरलाई क्वेसन गर्न। मेरो बच्चालाई डिएमडी छ कि छैन, त्यो फर्स्ट क्वेसन त्यो गर्नुहोस्। मेरो बच्चा अरू कुनै रोगबाट मेरो बच्चालाई हुने भइपरि आउने पछिका कुनै रोगहरू छ कि छैन भनेर, किन अहिले टेक्नोलोजी धेरै ऊ भइरहेछ। जन्माइँदैखेरि यति त थाहा हुन्छ अरे कि त्यो बच्चालाई हर्निया हुन्छ कि हुँदैन भने त्यो कुरा शुद्ध थाहा हुन्छ अरे के अहिलेको टेक्नोलोजीमा। र टेक्नोलोजी अनुसार बच्चा जन्मोस्, किनभने अहिले यो आइरहेछ नि यो अब जस्तो डिस्ट्रफी पछाडि अर्को सरी के भन्छ त्यसलाई, समथिङ स्टार्ट फ्रम ओ के भन्छ त्यसलाई, अटिजम होइन, यस्ता कुराहरू चाहिँ पहिल्यै देखाउनु भन्छु क्या म, पहिल्यै नै देखाउनु। अब मेरो केसमा तपाईँलाई मैले भन्नुपर्दाखेरि डाक्टरले मलाई यति रिक्वेस्ट गर्नुभएको छ कि छोरीको एकचोटि देखाउनु पर्छ भनेर। प्रत्येक डाक्टरले प्रत्येक यहाँ मलाई आउन भेट्न आउने मेरो उहरूले मेरो के भन्छ आफन्तहरू, मेरो दाजुभाइहरूले के भन्नुभएको छ भने नानीलाई एकचोटि चेक गराउनुहोस् भनेको छ होइन। तर मैले नानीलाई चेक गराएको छुइनँ, किन म होपलेस हुन्छु नानीलाई चेक गरायो भने त, किनभने ऊ अहिले हिँडिरहेछ, तगडै तरिकाले हिँडिरहेछ, पढाइ राम्रो छ उसको। म अझ होप अब मैले चेक गराउन थालेँ भने म होपलेस हुन्छु। इनकेस यस भयो भने त के गर्ने मैले, किन ऊ त अलरेडी जन्मिसक्यो भनेर मैले नानीलाई गराएको छुइनँ अहिलेसम्म र गराउँदिनँ पनि म उसको। अब मैले त भनिहालेँ, मैले त गर्भमा चेक गराइनँ र मैले दुःख पाएँ, तर अब आउने पिँढीले चाहिँ यो चाहिँ सम्भवतः ऊ नहोस्, के अरे यस्तो दुःख चाहिँ झेल्नु नपरोस् कि। आउनुभयो, एउटा व्यथा पोख्ने समय दिनुभयो। तपाईँहरूको यो न्युज ब्याङ्कलाई मेरो तर्फबाट धेरै धेरै अभिवादन। हामीले हाम्रो तर्फबाट पनि यो ज्ञानको ज्योति चाहिँ फैलाइ नै रहेछौँ होइन। अवेरनेस चाहिँ हामीले जहिले पनि अवेरनेस आफ्नो यो डिएमडी अवेरनेस भनेर हामीले युट्युबदेखि लिएर आफ्नो फेसबुकदेखि लिएर हरेक कुरामा डिएमडी अवेरनेस भनेर गरेका पनि छौँ। र यो चाहिँ यस्तो मान्छेकोमा जाओस् कि हाम्रो यो न्युज चाहिँ जो मान्छे चाहिँ उसले चाहिँ यस his right भन्ने चाहिँ होस्। किनभने मैले बोलेका कुराहरू म प्रुभन गर्न सक्छु होइन। अब कस्तो छ भने मसित हरेक डाक्टरको सर्टिफिकेट्सहरू छन्, मेरो बच्चाहरू देखिहाल्नुभयो यो अवस्थामा छन् होइन। अनि समाजलाई यो एउटा अवेरनेस चाहिँ जाओस्। मैले आफ्नो मेरो फेसबुकबाट, युट्युब, बाबुहरूको युट्युबबाट पनि र हरेक मिडियामा मैले अवेरनेस चाहिँ गरिरहेको छु र तपाईँहरूले पनि फुल्ली सपोर्ट गरिदिनुहोस् अवेरनेसको लागि। धन्यवाद। वर्ष होला भन्थ्यो कि डाक्टरले।
अहिले कति वर्ष भयो उहाँहरूलाई?
अहिले सानो बाबु ठुलो बाबु त 19 पुग्यो, अब चैतमा 20 लाग्छ, मेबी 11 वर्षसम्म चाहिँ बचाउन सक्नुहुन्छ कि भन्नुहुन्थ्यो कि।
ए हजुर।
त्यो मेरो सप्लिमेन्ट्सहरू सबै मेरो साथीहरूले, अस्ट्रेलिया साथी दुईजना साथी छन्, उनीहरूले अस्ट्रेलियाबाट पठाइदिन्छन् होइन सप्लिमेन्ट।